हेलो गाइस, दर्शन नमस्ते सबैजनालाई। सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु, तपाईहरु पनि सन्चै हुनुहोस्। आज चाहिँ तीजको अघिल्लो दिन हैन, दरखाने दिन भन्छन्, दरखाने दिन। तपाईहरु पनि खानु भएको छ होला दिदी बहिनीहरू, विशेष गरी दिदी बहिनीहरूले तपाईहरु आफ्नो घरमा जे छ जस्तो छ हैन, आफ्नो क्षमता योग्यता अनुसार खाने लाने गर्नुहोला, किनकि अर्काको देखासिकी नगर्नुहोला। तपाईको एकछिनको रमाइलोले गर्दाखेरि तपाईहरुलाई भोलि पर्सि ठुलो समस्या आउन सक्छ हैन। तपाईहरु खानपिनमा पनि समस्या हुन सक्छ, तपाईहरु बिरामी हुन सक्नुहुन्छ। आफ्नो शरीरले भ्याउँदो सुहाउँदो तरिकाले खानुहोस्, किनकि तपाईहरुलाई आजको रमाइलोले गर्दाखेरि भोलि पर्सि तपाईहरुलाई समस्या हुन सक्छ हैन। घरमा जे छ जस्तो छ मिठो मसिनो अरूको देखासेखी भन्दाखेरि आफ्नो घरमा जे पाक्छ त्यही खानु होला। विशेष गरी तीज भनेको अहिले चाहिँ धेरै विकृतिहरू आएको छ हैन, देखासेखी अर्काले यो लगायो भने म त्यो लगाउँछु, यो खाए म उसले यो खायो भने म ऊ खान्छु भन्ने हाम्रो चलन आइरहेछ नेपाली समाजमा। बाहिरको उरू हैन भित्रिरहेको छ के बाहिरको परम्पराहरू। त्योभन्दा आफ्नो अर्ग्यानिक खानुहोस्, किनकि आफ्नो स्वास्थ्य जस्तो ठुलो कुरा केही छैन। जहाँ रक्सी खानेकुरा भन्ने कुरा त्यस्ता कुरा के के खाएर आफ्नो शरीर खतम हुनुभन्दा आफ्नो अर्ग्यानिक खानुहोस् हैन। आफ्नो शरीर स्वस्थ रहेपछि बाँकी कुरा भइहाल्छ। आज चाहिँ म चाहिँ तीजको अघिल्लो दिन हैन, म चाहिँ घरमा गएन, किनकि म त्यस्तै समस्याले गर्दाखेरि म घर नजाने भन्ने यहीँ बसेँ। अनि गाउँदेखि ठुली आमा बिरामी भएर आउनु भएको छ अरे प्रदेश अस्पतालमा, म चाहिँ ठुली आमालाई त्यहाँ भेट्न जान्छु। अनि बाँकी कुरा तपाईँलाई त्यहीँ प्रदेश अस्पतालको यसो दृश्यहरू पनि देखाउँछु, कस्तो छ त, पहिला कस्तो थियो अहिले कस्तो छ, त्यो सबै विषयमा देखाउने छु। बाँकी कुरा अरू भिडियोमा, अहिलेलाई यति है त गाइस।
म चाहिँ यहाँ कोठाबाट निस्केँ होइन गाइस, यहाँ चाहिँ कोठाबाट निस्केर जान्छु पर हस्पिटलमा ठुली आमा बिरामी भएर आउनु भएको छ भन्नुहुन्थ्यो, त्यही भएर उहाँलाई कतिखेर हिजो अरे बिरामी भएको, तर मलाई हिजो चाहिँ थाहा भएन, अहिले थाहा भएर अहिले चाहिँ जाँदैछु। कस्तो छ अवस्था यसो हेरेर तपाईँहरूलाई देखाउनेछु, किनकि मलाई हिजो थाहा भएन नि त, हिजो साँझतिर लिएको अरे एम्बुलेन्समा हालेर, मलाई केही थाहा भएन। अहिले चाहिँ गएर यसो भेटेर आउनु पर्ला उहाँलाई कस्तो छ के छ अवस्था, सामान्य नै छ अरे, अपरेसन गर्नु पर्यो भन्ने थियो। अब के हो कसो उहाँ गएर चाहिँ भेटेर आउँछु कस्तो छ। अब यहाँबाट चाहिँ बाटोमा जाँदैछु म। अब बाँकी कुरा यस्तै हो गाइस, तिज लाग्यो होइन, तिज दिदीबहिनीहरू कति दिदीबहिनीहरू माइत अब जानु भएको छ होला, कतै जाँदै हुनुहुन्छ होला, राम्रोसित जानुहोस्। अनि जे जे घरमा पाक्छ होइन, आफ्नो माइत देशमा जे जे पाक्छ त्यही खानुहोस्। अरूले जे खाए त्यही लाने, जे खाए त्यही खाने, जे लाए त्यही लाने नगर्नुहोस्, किनकि आफ्नो घरको स्थिति के छ कस्तो छ त्यो सब हेरेर उ गर्नु होला। किनकि अर्काको देखेर तपाईँले त्यस्तै गर्न खोज्दाखेरि होइन ऊ नहुन सक्छ के, किनकि तपाईँले अहिले त ल उसको तिनीहरूले खाएको जस्तो खानु होला लाउनु होला होइन, ऋणै गरेर खानु होला लानु होला, भोलि पर्सि त्यो ऋण कसरी तिर्नुहुन्छ? आफ्नो स्थिति अनुसार तपाईँहरू गर्नु होला, किनकि त्योभन्दा ओभर गऱ्यो भने के हुन्छ, गोबर हुन्छ है गाइस। दिदीबहिनीहरूलाई विशेष गरेर के, किनकि अहिले त अब देखासेखी गर्ने चलन छ नि त, उसले फल्नाले यस्तो लायो मैले लान नसक्ने, उसले खायो यस्तो खायो मैले खान नहुने भन्नु होला, भन्ने काम चाहिँ नगर्नु होला, किनकि आफ्नो योग्यता क्षमता बुझ्नु होला। विशेष गरेर म त त्यही भन्छु कि महिला दिदीबहिनीहरूलाई होइन, मान्छेहरूको त्यस्तै अर्काको देखासेखी गर्दाखेरि कति मान्छे कति घरबार खतम भएको छ होइन, कतिको घरहरू गएका छन् के गएका छन्। त्यही भएर आफूले जे सक्नुहुन्छ जस्तो सक्नुहुन्छ जस्तो गर्नुहुन्छ, आफ्नो क्षमता र योग्यता अनुसार गर्नुहोस् दिदीबहिनीहरू। अरू त के नै भनौँ र, तर म यहाँ चाहिँ प्रदेश अस्पताल जान लागेको छु, यहाँदेखि बिरामी हुनुभयो अरे ठुली आमा भनेर, र यहाँ हाम्रो यो मेला लगाएर त्यहाँ सस्तो सस्तो होला। प्रदेश अस्पताल जाने नि बाटो खतम छ कि, यहाँ त बाटो पुरै यस्तो यहाँ खाउला पुरै परेको छ। यहाँ के गरेको छ सरकारले? हाम्रो नेपालमा त नेताहरूले खाने आफ्नो कोल्टा मात्रै भर्ने काम गरेछन् गाई। तपाईँ हामीले अब चाहिँ अबको चुनावमा चाहिँ काङ्ग्रेस एमाले भन्दा पनि अब को राम्रो हुन्छ होइन, कसले गर्ला जस्तो छ त्यसलाई मात्रै दिउँ गाइस, किनकि हामीले सायद धेरै दुःख पाइसक्यो क्या। अहिले गर्ला नि छैनन्, भोलि गर्ला नि छैनन्, पछि गर्ला नि छैन, कहिल्यै छैन यहाँ, जहिले पनि त्यस्तै, कहिले राम्रो कहिले गरे हुन्न नेताहरू, कुर्सीको लागि मात्रै उ गरे हुन्छ नि। हेर्नुहोस् यत्रो खाल्दै खाल्दै छ पुरै, जहिले हो नेताहरू कुर्सीकै लागि होइन, प्रधानमन्त्री को 7 चोटि को 5 चोटि 4 चोटि भन्ने कुरा मात्रै गरे हुन्छन्। त्यही भएर गाइस तपाईँहरूको बाआमालाई नै भन्नुहोस्, मैले सक्दो गर्छु। अबको 84मा चाहिँ पहिल्यैकालाई होइन कि कसले राम्रो गर्छ त्यहीलाई भोट चाहिँ दिने काम गर्नुहोस्, किनकि हामीले पहिला अब चुन्ने बेला तिनीहरूलाई नै चुने हुन्छौँ, अनि पछिबाट गाली गरेर हुँदैन के। त्यही भएर पहिले आफ्नो बाबुआमालाई, तपाईँ हामी अलि पढे लेखेकाले बाबुआमालाई नै अलिक सम्झाउनु पऱ्यो कि ल यसलाई दिने होइन, यसले यस्तो गर्यो भनेर अलि राम्रो गर्ने खालकोलाई, जस्तै बालेन शाहको उदाहरण दिउँ न, बालेन शाहले कति उ गरेछ एक्लै मान्छेले, हामीलाई मैलाई थाहा थिएन गाइस, किनकि मेयरको पावर कतिको हुन्छ भन्ने कुरा मैलाई थाहा थिएन, मेयर भन्ने पोजिसन कस्तो हुन्छ भन्ने मलाई केही थाहा थिएन क्या। मैले बालेन आइसकेपछि थाहा भयो कि मेयरको ऊ कतिको हुन्छ भन्ने कुरा बल्ल थाहा भएको कि, त्योभन्दा अगाडि केही थाहा थिएन होइन। म चाहिँ यहाँ प्रदेश अस्पताल आइसकेँ। यहाँ चाहिँ कता छन् फोन गर्ने पर्ने कुरा हुन्छ, मलाई थाहा छैन नि त कता वार्डमा सारेको अरे। अब बिरामी भएर हिजो अपरेसन गरेर, कहिले अपरेसन गरेर दिउँसो 3 बजीदेखि उता भेट्न दिन्छ भनेर म चाहिँ अहिले आएको। अब मलाई खासै थाहा भएन नि त कस्तो छ भन्ने कुरा, तर यहाँदेखि सर देखाएर म ट्याक्क फेरि तलदेखि हिँडेर आउनु पर्ला भन्ने हो। यहाँ गाडी रोक्न दिन्न गाई, त्यही भएर यहाँ यसो दृश्य देखाउँछु भनेर। गाह्रो छ, गाह्रो छ।
यो चाहिँ प्रदेश अस्पताल सुर्खेतको है गाइस, प्रदेश अस्पताल हो यो चाहिँ सुर्खेतको। यहाँ चाहिँ अहिले चाहिँ पहिला अलि सानो थियो, माथि थियो, आजकल नयाँ भवन चाहिँ यतातिर बनाएको छ। पहिला त सानो थियो माथितिर, अहिले चाहिँ अलि ठुलो बनाएको छ यता। यस्तो छ। यता माथि यहाँ नयाँ भवनहरू थप्दै रहेछ, यता त्यहाँ यहाँ पनि यता पनि थप्दैछ चाहिँ। पहिला उतातिर अलि तलतिर मात्रै थियो, पहिला अझ नयाँ पुरानो त अझ उतापट्टि छ है। यो चाहिँ नयाँ अहिले थपेको हो। यो चाहिँ ठुलो थपेछ अहिले आजकल चाहिँ, यो सबैतिर थपेरहेछ कि माथितिर। म चाहिँ अब आइपुगेछु। यहाँ चाहिँ भेट भएको छ हाम्रो दाइ चाहिँ परबाट आउँदैछ कि त्यो, किनकि मलाई थाहा छैन नि त कता के हो भन्ने कुरा। ल गाइस, यो ल आउनुभयो। खै खै दिदी, ठुली मम्मीलाई कस्तो छ?
हेलो गाइस, मैले चाहिँ अब फाइनल्ली भेटेँ बिरामीलाई, ठुली मम्मीलाई। अपरेसन भएछ, सामान्य रहेछ अवस्था। अब चाहिँ यहाँदेखि निस्किँदैछु म है, निस्किन्छु, सामान्य अवस्था रहेछ। सामान्य अवस्था भइसकेपछि म यहाँ त निस्किएँ। अब चाहिँ कोठा फर्किन्छु है त गाइस, फर्किसकेँ म।
यहाँ चाहिँ अब म फर्केको, यहाँ प्रदेश अस्पतालदेखि फर्केँ है त गाइस।